नेपालको आधुनिक इतिहासलाई हेर्दा राजा महेन्द्रको शासनकाल एउटा यस्तो अध्याय हो जसले देशलाई परिवर्तनको एउटा नयाँ बाटोमा त लग्यो, तर सँगसँगै थुप्रै विवादहरू पनि जन्मायो। आज हामी यही उतारचढावले भरिएको यात्रालाई अलि नजिकबाट निहाल्नेछौँ।
राजा महेन्द्रको यो एउटै भनाइले उनको शासनको पुरै सार बताउँछ। त्यो हो विकासका लागि निरङ्कुश शक्ति। ल, यहीँबाट सुरु गरौँ न त।
राजा महेन्द्रले किन त्यस्ता निर्णयहरू लिए, त्यो बुझ्नका लागि हामीले पहिले सन् 1955को नेपाललाई बुझ्नुपर्छ। उनले कस्तो नेपाल पाएका थिए त? एउटा यस्तो देश जो एउटा ठूलो परिवर्तनको सङ्घारमा उभिएको थियो। सोच्नुहोस् त, एक शताब्दीभन्दा लामो एक्लोपन। यसको असर के भयो भने देशमा न त कुनै आधारभूत पूर्वाधार थियो, न एकीकृत अर्थतन्त्र, न त एउटा बलियो राष्ट्रिय पहिचान नै।
नेपालमा प्रजातन्त्रको एउटा छोटो प्रयोगपछि राजा महेन्द्रलाई के लाग्यो भने देशलाई आधुनिकीकरण गर्न अब छिटोभन्दा छिटो कदम चाल्नुपर्छ र त्यसका लागि सम्पूर्ण शक्ति आफ्नै हातमा लिनु जरुरी छ।
यहाँ हेर्नुहोस् त, कति नाटकीय ढङ्गले र कति छिटो नेपालको राजनीतिक नक्सा बदलियो। केही वर्षको अन्तरालमै एउटा बहुदलीय प्रजातन्त्रबाट देश सिधै एकतन्त्रीय शासनमा पुग्यो। त्यसपछि उनले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर पञ्चायत व्यवस्था लागू गर्यो। अब यसले के गर्यो त? यसले संगठित प्रतिपक्षलाई पुरै निस्तेज बनाइदियो र देशको सम्पूर्ण शक्ति दरबारमा केन्द्रित गर्यो।
ल, अब सम्पूर्ण शक्ति हातमा आएपछि महेन्द्रको पहिलो र सबैभन्दा ठूलो लक्ष्य थियो एउटा साँच्चीकै स्वतन्त्र नेपाली अर्थतन्त्रको निर्माण गर्नु।
र त्यो समयमा राजाले सामना गर्नुपरेको सबैभन्दा ठूलो चुनौती नै यही थियो, किनभने नेपालको अर्थतन्त्र भारतीय अर्थतन्त्रसँग नराम्रोसँग जेलिएको थियो। यो एउटै आँकडाले समस्या कति गहिरो थियो भन्ने कुरा प्रष्ट पार्छ। सोच्नुहोस् त, बजारमा चलेका हरेक 10 रुपियाँ मध्ये 9 रुपियाँ भारतीय थियो, नेपाली होइन।
हो, यही समस्या समाधान गर्न यो तीन बुँदे रणनीति अपनाइयो। पहिलो, आफ्नो केन्द्रीय ब्याङ्क बनाउने। दोस्रो, आफ्नै मुद्रालाई अनिवार्य गर्ने र तेस्रो, देशमै उद्योगहरू खोल्ने। यी कारखानाहरू, जसमध्ये धेरैजसो विदेशी सहायतामा बनेका थिए, सामान्य कारखाना मात्र थिएनन्। यिनीहरूले पहिलो पटक देशलाई चाहिने आधारभूत सामानहरू नेपालभित्रै उत्पादन गर्न थाले।
तर अर्थतन्त्र बलियो बनाउन उद्योग मात्र भएर पुग्दैन थियो, देशका विभिन्न भागलाई एक आपसमा जोड्न पनि त पर्थ्यो। हो, यसका लागि चाहियो एउटा राष्ट्रिय यातायात सञ्जाल। एकछिन कल्पना गरौँ त, महेन्द्रको शासनकालभन्दा अघि देशको एक ठाउँबाट अर्को ठाउँ जानुपर्दा आफ्नै देशको बाटो नभएर भारतको बाटो प्रयोग गर्नुपर्थ्यो। नेपाल भनेको छुट्टा छुट्टै उपत्यकाहरूको एउटा सङ्ग्रह जस्तै थियो। हो, यही अवस्था बदल्न आयो महेन्द्र राजमार्ग। यो एउटा सडक मात्र थिएन, यो उनको शासनकालको सबैभन्दा ठूलो र महत्त्वपूर्ण पूर्वाधार परियोजना बन्यो, जसले पहिलो पटक देशलाई पूर्वदेखि पश्चिमसम्म एउटै मालामा जोड्यो।
यसले उनको चतुर विदेश नीतिलाई पनि छर्लङ्ग पार्छ। कसरी उनले नेपालका दुई विशाल छिमेकी चीन र भारतसँग सन्तुलित सम्बन्ध राख्दै राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखे भन्ने कुरा यी दुई राजमार्गले देखाउँछन्।
तर यी सबै ठूला परिवर्तनहरू सित्तैमा आएनन्। यसको एउटा ठूलो राजनीतिक मूल्य चुकाउनु पर्यो, जसले एउटा यस्तो विरासत छोडेर गयो जसमाथि आज पनि बहस जारी छ।
जब हामी उनको शासनलाई फर्केर हेर्छौं, यो विरोधाभासहरूले भरिएको देखिन्छ। उनी एकातर्फ राष्ट्रनिर्माता थिए, तर अर्कोतर्फ उनले भर्खरै अङ्कुराउँदै गरेको प्रजातान्त्रिक संस्थाहरूलाई भत्काइदिए।
राष्ट्रिय एकताका लागि उनले अघि सारेको यो नीतिलाई धेरै आलोचकहरूले के भन्छन् भने यसले नेपालको बहुसांस्कृतिक विविधतालाई दबाएर अल्पसंख्यक समूहहरूलाई पछाडि पार्ने काम गर्यो। र अन्तमा राजा महेन्द्रको कथाले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याइदिन्छ। के देशको तीव्र विकासका लागि प्रजातन्त्रलाई दाउमा लगाउनु ठिक हो? यो प्रश्नले नेपालका लागि एक जटिल विरासत छोडेको छ र विश्वका लागि एउटा महत्त्वपूर्ण पाठ पनि।